गोठालो बा, गोठालो बा।
हेलो सबैजनालाई नमस्कार। आज पनि हामी आइसकेका छौँ है। आजको कार्यक्रममा हामी फेरि एकदमै रमाइलो रमाइलो कुराकानी गर्न चाहिँ म गोठालो
म बाजे।
गोठालो बाजेसँग चाहिँ गफ, आज हामीसँग गफ गर्नको निम्ति रमाइलो रमाइलो कुराकानी गर्नको निम्ति चाहिँ टाढाबाट बाजे गुरुङ गाउँबाट हामीले एउटा गुरुङ गाउँको एउटा चेली, हामी चाहिँ दिदी भनौँ, तपाईँ चाहिँ नातिनी अनि हिरोनी हुनुहुन्छ है।
नातिनी भन्ने?
अनि आज रमाइलो रमाइलो कुराकानी गरौँ भनेर आएको छु, उहाँलाई स्वागत गरौँ है बाजे।
बाबा
नमस्कार।
नमस्ते। नमस्ते।
नमस्ते। गुरुङ भाषामा के भन्छ?
पेफुल।
फेफुल।
हे फुल पूर्णिमा गुरुङजी हुनुहुन्छ।
पेफुल बाजे, गोठालो बाजे।
नानी पूर्णिमा नानीलाई त के अरे यो लाग्छ नि आकाशमा पूर्णिमाको चन्द्रमा त्यस्तै उज्यालो देखाएको छ नानी।
होइन, एउटा कुरा मलाई सुरुमा भनिदिनु न, तपाईँले अहिले यहाँ आउँदा चाहिँ मेकअप गरेर आउनु भएको छ कि छैन?
हजुर। अलिअलि।
अलिअलि गर्दा यति राम्री छन्, पुरै गऱ्यो भने त तपाईँलाई चिन्दैन होला है।
खै अब के भन्नु,
पूर्णिमालाई सजावटको जरुरतै छैन नि बा, कुरा बुझ्नुभयो।
अनि आज हामीसँग हुनुहुन्छ पूर्णिमा गुरुङ। अनि सन्चै हुनुहुन्छ तपाईँ?
एकदमै। तपाईँहरू सन्चै हुनुहुन्छ?
ए हामी त बाजे, यी गोठालो बाजे, बाजे चाहिँ खासै त्यति सन्चो छैन जस्तो लाग्छ मलाई।
सन्चै छ बाउ, गर्लफ्रेन्डले छोडेर गएदेखि सन्चो भएछ बाउ।
सन्चै छ?
नानी बाउ अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त खासै केही काम छैन, लकडाउन भइरहेको भएर घरमै छु, अझै बिजी छैन।
अनि घरमा चाहिँ अनि को को हुनुहुन्छ?
घरमा अहिले मम्मी, म अनि दिदी मात्र।
अनि के के गरेर अनि तपाईँ यसो टाइम बिताउनु भइरहेको त?
अहिले त्यही अब फिल्महरू हेर्ने अनि त्यही म्युजिकहरू सुन्ने, घरको कामहरू, सरसफाइहरू त्यस्तै।
टिकटक नि छ?
टिकटक पहिला पहिला बनाउँथेँ, आजकल चाहिँ अहिले त्यति बनाएकै छैन।
बाउ अनि फिल्म खेल्नुहुन्छ है मजासँगले छमछम।
बाजे, बाबु होइन नानी, नानी जसलाई नि बाबु बाबु भनेर यो बाजे खत्तमै हुनु भने
ए नानी बाउ अनि थियो भएपछि बाउ
खालि जसलाई नि बाबु भनिदिन्छन्।
हजुर।
नानी बाउ, ए के अरे बाउ कि नानी?
नानी नानी
होइन बाबुको नानी, कुनै बाबु होला नि त।
ए नानी नानी।
नानीको बाउ छै छैन?
छ, हुनुहुन्छ।
बाबु हुनुहुन्छ।
ए तपाईँको बिहे भइसक्यो
हजुर, भइसकेछ।
बाजे? मलाई त त्यही भएर विश्वास लाग्दैन के, हेरौँ न बिहे भएको देखिन्छ त।
किन अनुहारमा लेखे हुन्छ त बिहे भयो भनेर ल।
हेरौँ न ल कस्तो, अब म त चिन्नै गाह्रो भएको नि, अब कस्तो कस्तो
मलाई नि बिहे भए जस्तो देखिन्छ, मलाई बिहे भए जस्तो देखिन्छ त।
किन नदेखिनु बुढा, दुइटा बुढीको बुढा देखिन्छ।
अनि देखिस् त 5वटा अझै गरेको थाहा छैन मान्छेलाई उहाँहरू। अनि फिल्म लाइन क्षेत्रतिर नानी कसरी चाहिँ एकैचोटि बङ्ग्रङ्गै आइपुग्नु भयो, कसरी आउनुभयो नानी?
योभन्दा चाहिँ 4-5 वर्ष अगाडि अब मेरो बाबाले चाहिँ गर्नुभएको एउटा म्युजिक भिडियो थियो, अनि त्यहीँबाट चाहिँ सुरुवात भयो। सबसे पहिला चाहिँ मैले त्यो म्युजिक भिडियो आउँछ परदेशीबाट सुरु गरेको, अनि त्यो नि राम्रै भयो। अनि पछि पछि अरू अरू गर्दै गएपछि अनि मलाई अनि ठुलो बाबा हाम्रो डाइरेक्टर जनक गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ अनि राम्रो गर्दो रहेछ नानी, ल तिमी पनि अब यसो फिल्ममा अब आउन भनेर अनि मलाई इन्भाइट गर्नुभएको थियो कि, अपर्च्युनिटी दिनुभयो।
ए बाजे भनेपछि फ्यामिलीमा ब्याकग्राउन्ड नै फिल्म क्षेत्रको
अनि त्यही भएर चाहिँ अहिले म फिल्ममा हिँडेको छु।
एकदम सपोर्टिभ छ, म जस्तै बाह्र छ नानीको भनेर बुझ्नुभयो।
छ,
हजुर।
नानी पहिलोचोटि बाबु नानी यो क्यामेरा देख्ने बित्तिकै एक्टिङ गर्दाखेरि कतिको अप्ठ्यारो कतिको सजिलो, पहिलो एक्सपिरियन्स कस्तो हुँदो रहेछ क्यामेरा देख्ने?
सुरु सुरुमा त गाह्रो हुने है, अनि अब क्रुहरू हुने, सबै सुटिङमा अब टिमहरू थुप्रै मान्छे हुने, अनि अप्ठ्यारो लाग्ने कि। अनि सुरु सुरुमा गर्दा ल कसरी गर्ने होला, के गर्ने होला, अब त्यो क्यामेरालाई देखेपछि डर लाग्ने, अनि नर्भस भएर अब के गर्नुपर्ने नि बिर्सिजाने कि, त्यस्तो हुन्थ्यो।
डर लाग्थ्यो?
अनि पछि पछि जस अलि ठिक ठिक ऊ हुँदै भयो, एक्सपिरियन्स हुँदै गयो।
नानीले कतै अभिनय सिक्नुभयो भएन?
गरेन, सिकेँ।
मेहनत गरे आफै बा।
हजुर।
यहाँ होइन हामीले पूर्णिमा गुरुङ दिदी दिदी भन्छ है
जन्मजातै ट्यालेन्ट।
दिदी त्यति ठुलो त छैन,
के आन्टी भनौँ? म दिदी भनौँ?
बहिनी भन्नु पऱ्यो।
होइन, म अब अहिले चाहिँ दिदी नै भन्छु है, तपाईँले खेलेको गुरुङ फिल्महरू छ, यो ठुलो सोल्टी, ठुलो सोल्टीलाई गुरुङ भाषामा के अरे, नुलो नोलो ठागु, भाषै गाह्रो छ क्या हाम्रो देशको।
हजुर। हजुर। ngolo ठागु। ठागु। हजुर।
अनि अर्को छ पूर्णिमा, फिल्मको नामै पूर्णिमा, आफ्नै बाबाले बनाएको फिल्म त होइन नि?
हजुर। होइन, आफ्नो बाबाले त होइन, ठुलो बाबाले चाहिँ अब लेख्नु भएको चाहिँ हो।
पछि आएर झ्याप्पैसँग चाहिँ नेपाली यता भाषाको कार्यक्रम फिल्महरू पनि गर्ने कि भन्ने जस्तो योजना छ कि छैन नानी?
योजना चाहिँ अहिले ठ्याक्कै छैन भन्नु पर्यो, किनकि अब भर्खर भर्खरै अब मेरो अर्को लाइफ पनि सुरु भयो, त्यही भएर मलाई दुइटै लाइफमा अब गाह्रो हुन्छ नि त, यता प्रोफेसनल र फ्यामिलीमा
मतलब तपाईँको बिहे भयो अनि बिहे भएपछि अलिकति गाह्रो हुन्छ भन्ने कुरो हो।
गाह्रो हुन्छ। हजुर।
कसरी नानी यो अब आफूलाई मन लागेको छ फिल्म खेल्न भए है, अब यता परिवारलाई पनि श्रीमान श्रीमती छोराछोरी बाबु आमालाई समय दिनु पर्यो भए, कसरी चाहिँ यो व्यवस्थापन हुन्छ?
हजुर।
म त पहिला पाँचवटीलाई एकैचोटि व्यवस्थापन गर्थेँ नानी, अब कुरा
यो बाजे अलि फटाफटा छन् है, घुमाइ घुमाइ है।
घुमाइ घुमाइ गर्नुहुन्छ।
कतिको व्यवस्थापन गर्न गाह्रो हुँदो रहेछ बाबु अहिले यो फ्यामिलीलाई टाइम दिने कि फिल्मलाई टाइम दिने कि करियर त ध्वस्त हुने भयो नि त फेरि बिहेले।
त्यस्तो ध्वस्तै त हुँदैन होइन, अब त्यो आफूले टाइम म्यानेजमेन्ट राम्ररी गर्न सक्यो भने त हुन्छ। अब त्यो अहिले मैले जाने छैन होला सायद, त्यही भएर मलाई गाह्रो भइरहेको होला।
सुन्नु न, तपाईँको श्रीमान सपोर्टिभ हुनुहुन्छ तपाईँप्रति?
हजुर। सपोर्टिभ हुनुहुन्छ।
गर्नुहुन्छ सपोर्ट?
हजुर हजुर।
भइहाल्यो नि त, सपोर्ट गऱ्यो भने सकिन्छ।
त्यही त।
अब ठिकै छ। भनेपछि तपाईँलाई यो फिल्म क्षेत्र राम्रै लाग्छ?
राम्रो ठिकै लाग्छ, त्यो राम्रै हो पनि।
मान्छेले गाली गर्छन् नि फिल्म खेल्नेलाई त नराम्रो पनि भन्छन् नि त, तपाईँलाई चाहिँ नराम्रो भनेको छन् छैनन् नि?
हजुर हजुर।
यसो परिवारतिर पनि कहिलेकाहीँ यस्तै तेरो छोरी त के हो भन्,
छिमेकीतिर, परिवारले त होइन, छिमेकीले भन्छन् त्यस्तो।
खासै त्यस्तो केही त छैन अहिले, केही भन्नुभएको छैन, राम्रै भन्नुभएको भइरहेछ।
सपोर्ट राम्रै। ठिक छ नानी, हामीसँग यहाँ जेनेरल केही क्वेसनहरू छन् त्यो
होइन बा, एकछिन भन्नु न, के अरे पूर्णिमाजीको सानैदेखि एक्टिङ गर्ने सोच इच्छा हो?
हजुर।
सानैदेखि थियो?
सानैदेखि भन्दा अब सानैदेखि डान्स चाहिँ गर्थेँ मैले है, अनि डान्सबाट पछि पछि चाहिँ अब एक्टिङमा रुचि आउँदै गयो, अनि त्यही एक्टिङमा अनि पछि गइहाल्यो।
ए भनेपछि ए धेरै राम्रो।
ठिक नानी, अब के सक्यो बाबु तेरो?
अब सोध्नु बाजे, छिटो सोध्नु न।
बिचमा नभयो कुटाइ खान्छस् नि फेरि।
हस्,
ए कुट्न सकिँदैन बाबु है। अब केही क्वेसनहरू छन् नानी है, जेनेरल क्वेसन कतिको यो सामान्य ज्ञानका कुराहरू, यो अब यो खरिदारको परीक्षा त होइन
हजुर।
फसाउँछ नि नानीलाई नि।
है। अब कहाँ फसाउनु बा, यस्तै नानी फसे त खुसी हुन्थ्यो नि, मरेपछि भन्न मिल्दैन यस्तो कुरा। नानीलाई म जोडी भनेको को को हो थाहा छ?
मदन कृष्ण र हरि पुंसा।
उहाँहरूको कार्यक्रम हेरिरहनु भएको छ?
पहिला पहिला हेर्थेँ मैले एकदमै।
ठिक छ। नेपालको सबैभन्दा अग्लो हिमाल चाहिँ कुन हो नानी?
नेपालको माउन्ट एभरेस्ट।
नेपालको त सगरमाथा होला।
सगरमाथा।
ए सगरमाथाको उचाइ कति
8848
किलोमिटर?
किलोमिटर होला सायद।
किलोमिटर हो बा?
ए बाजे नझुकाउनु न, मिटर मिटर
के हो बा? मिटर हो।
मिटर हो।
ए
किलोमिटर भने त आकाशै छेडेर चन्द्रमामै पुगेर।
त्यसै नानी एउटा के भएछ भने एक ठाउँमा दुईवटा अस्ट्रेलियन कुखुरा पोथा र पोथी रहेछन्, पोथीको दुईवटा खुट्टा रहेछ, त्यो पोथा भालेको चाहिँ कतिवटा खुट्टा थियो होला नानी?
हजुर। हजुर। भालेको दुईटा।
दुईवटा।
हजुर।
दुइटै हो भालेको खुट्टा?
के थाहा बाजे, तपाईँलाई थाहा होला नि,
बा मलाई पनि थाहा छैन, अस्ट्रेलिया गएको छैन बाबु, कसरी थाहा हुन्छ मलाई।
दुइटै हो।
एकचोटि के भएछ भने नानी है, एउटा ठुलो सहरमा चाहिँ धेरै यो के अरे अफिसहरू भएको सहरमा एउटा ठाउँमा हस्पिटलमा गटङटङ आगो लागेछ, अर्को ठाउँमा चाहिँ गएर स्कुलमा आगो लागेछ है नानी, एकैचोटि क्या बाबु।
हजुर। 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 ए हजुर।
अर्कोचोटि पुलिस स्टेसनमा नि आगो लागेछ है बाबु।
हजुर।
त्यस पछाडि के गर्ने गर्ने तनाव भयो, एकैचोटि एम्बुलेन्स बोलाएर गुइँ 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 आइहाल्यो। यतापट्टि होटलमा पनि लाग्यो बाबु, स्कुलमा पनि लाग्यो आगो है, हस्पिटलमा पनि लाग्यो बाबु।
हजुर।
त्यसले अब कुन चाहिँ चाहिँ आगो निभाउला त त्यो एम्बुलेन्स सबैभन्दा सुरुमा गएर
एम्बुलेन्सले त कहाँ बिरामी पो बोक्छ त।
हो बाबु?
यो बाजेले झुकाउनु लाग्यो,
बाबु बाबु यस्तो सुन बाबु, बाबु एउटा यस्तो कुरा हुन्छ कि एउटा ब्युटी भन्ने कुरा हुन्छ, अर्को ब्रेन भन्ने कुरा हुन्छ।
झुकाउन लानु भएको रहेछ।
पूर्णिमा नानीको नाम जस्तै ब्युटी विथ ब्रेन पनि रहेछ भनेर थाहा हो होइन?
झुकाउनु हो त्यहाँ।
हजुर।
अब बाजे अब म सोधौँ, अब चाहिँ हामीसँग रमाइलो कुराकानी छ अर्को है।
धेरै जान्ने नानी। अब
हजुर।
तपाईँलाई चाहिँ छ नि जनावर बन्न मन लाग्यो भने कुन चाहिँ जनावर बन्ने?
जनावर? जनावर खै
एउटा बन्नै पर्छ, अब बन्नै पर्छ एउटा।
भन्नै पर्ने हो।
मलाई यो जनावर भइदिनु पाए हुन्थ्यो, अब बन्ने क्या, एउटा बन्नु पाए भने कुन बन्थ्यो होला?
चरा भन्थ्यो होला।
चरा?
हजुर।
कुन चरा?
चरा, बनचरा,
बन्चरा बन्चरा बाबा ए
चरा
चरा जे होस्, चरा चाहिँ चरा, कुन चरा अब दिमागमै आएन अहिले पनि।
उड्न पाइन्छ धेरै भनेर।
उड्न पाइन्छ धेरै।
ए अनि खानेकुरामा चाहिँ म यो खानेकुरा बन्न पाए हुन्थ्यो, यो खानेकुरा बनिहाल्नु भयो भने कुन बन्नुहुन्छ?
खानेकुरा भातै भन्थ्यो।
भातै सबले खाइदिन्छ है कम त।
हो।
फेरि पूर्णिमाजी भात भयो भने त बिहानै बेलुका खाइदिने हो, सधैँ छुट्याउनै मिल्दैन भातलाई त फेरि।
म दिउँसो नि खान्थेँ।
अनि होइन तपाईँलाई छ नि टेबल र कुर्सीमध्ये कुन चाहिँ बन्न पाए हुन्थ्यो?
म टेबलै भन्थ्यो होला।
किन
अब
लोड पर्दैन नि त बस्दाखेरि होइन?
त्यस्तै त्यस्तै भन्नुभयो।
टेबलमा टक्क राखेँ केही गाह्रो हुन्न टेबललाई भनेर।
हजुर, के कारण?
तपाईँलाई होइन एउटा हिरो बन्नु पऱ्यो तुरुन्तको तुरुन्तै, एउटा हिरो बन्न पाउनु भने कुन हिरो बन्नुहुन्थ्यो?
हिरो ला कुन भन्ने हो?
एउटा हिरो बन्नै पर्यो नेपालकै,
नेपालको हिरो कुन भन्नु होला र? सर झ्याप्पै नआउने क्या तपाईँले सोद्धाखेरि त फेरि।
एउटा हिरोको नाम भनिदिनु न होइन, तपाईँलाई मनपर्ने जो भन्दा नि हुन्छ।
ठिक छ नानी, बाउ बाउ तेरो यो खासै कुरा भएन है। मेरो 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 नानी बाउ के छ भने यो एउटा राप्ते फायरमा छ है बाउ।
हजुर।
Rapid fire, rapid fire,
rapid fire.
के फायर?
त्यही ऱ्यापिड फायर।
राप्ते फायरमा पुरा एकदम छिटो भन्नुपर्छ है नानी है। यो चाहिँ है 180को स्पिडमा नानीलाई मन
हजुर हजुर।
सट्ट सोद्धा पनि छिट्टो सोध्नु पऱ्यो बाजे।
मेरो भोइसै स्लो डाउन भएको छ क्या बाउ। के भन् नानीलाई मनपर्ने नेपालको हिरो कलाकार, हिरो,
हिरो Rajesh Hamal, heroine Niruta,
heroine, गायक, गायिका,
मेलिना, गायक त
थप पनि भनौँ न
हजुर मेलिना राई गायिका,
मेलिना।
गायक गायक
गायक चाहिँ कुन भन्ने ट्यापै आएन,
तपाईँलाई भन्नु
आएन।
ट्यापै आएन के।
ठिक छ ल, मनपर्ने गायकै छैन होला, कहाँबाट आउँछ भाइ, गीत पनि राम्रो निकाल्नु पऱ्यो नि भन्ने कुरा पनि होला बाबु। नानी मनपर्ने खानेकुरा,
मनपर्ने खानेकुरा त्यो दाल भातै हो।
भात
मनपर्ने ठाउँ,
ठाउँ पोखरा।
मनपर्ने हास्य कलाकार
हास्य कलाकार सन्दीप छेत्री।
या 5 नम्बर पूर्णाङ्कमा फुल मार्क्स 5मा आफैले आफैलाई तपाईँले चाहिँ नम्बर दिनु पर्यो। आफैलाई कति नम्बर दिनुहुन्छ है, आफ्नो खुसीले जति दिनुहोस्।
हजुर
एउटा कलाकारको रूपमा आफूलाई नम्बर दिनु पर्दाखेरि अभिनेत्री, अभिनय गर्ने मान्छेको 5मा
हजुर। 5मा चाहिँ नम्बर दिनुपर्ने आफूलाई त्यस्तै 2.5 3 जति दिन्थ्यो होला।
आफूलाई। डान्सर, डान्सर, डान्स यस्तो के 4।
हजुर। डान्सिङमा चाहिँ 4। हजुर।
धेरै राम्रो छ नानीको नाच। एउटा कुनै पनि कुरा सिक्नु पर्यो भने कतिको नम्बर दिनुहुन्छ, कति छिटो सिक्नुहुन्छ अथवा?
त्यो 3.5 जति हुन्छ।
3.5। एउटा चाहिँ श्रीमतीको लागि नम्बर दिनु पर्यो, आफैमा कतिको राम्रो श्रीमती हुनुहुन्छ?
3 मात्र,
3,
दुई नभएर गाह्रो हुन्छ है।
3 जति होला।
3 जति। बाहिर त केही छैन ए भए हुन नि हुँदैन, हाम्रा जस्तो जमाना भए बेग्लै कुरा हुन्थ्यो है।
छैन धेरै। हो। हजुर।
नानी यति मध्येमा 1 2 3 नम्बरमा भन्न पर्ने हुन्छ है।
होइन, एउटा मात्र, एउटा मात्र
यसलाई एउटा बेस्ट छान्नुहोस् न त तपाईँ। एउटा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, सन्तोष पन्त, एकजना बेस्ट।
हरिवंश,
हरिवंश, राजेश हमाल, शिव श्रेष्ठ, विराज भट्ट,
राजेश हमाल,
केकी अधिकारी, रिमा विश्वकर्मा, रिचा शर्मा,
रिचा शर्मा,
करिश्मा मानन्दर, निरुता सिंह, झर्ना थापा,
निरुता सिंह।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा।
तिनवटा नाइ नभन्नु।
हुन्छ।
कि तिनटै नै?
नाइ तिनटै नै रे।
मेरो पनि त्यही जवाफ ल्याइदियो। अनि त्यस पछाडि मेलिना राई, प्रमोद खरेल, शिव परियार।
मेलिना।
कति राम्रो कुरा भयो, धेरै धेरै धन्यवाद नानीलाई। बाबा अब
अब है, अब तपाईँलाई चाहिँ हामी यो रमाइलो गेम हो हाम्रो कार्यक्रमको, हामी यहाँ नाम भन्छु, तपाईँले चाहिँ एउटा वर्डमा डिस्क्राइब गर्नुपर्छ।
हजुर।
जस्तै मैले बाजे भने नि फटा भने जस्तो के, त्यो खालको है।
एउटा वर्डमा। हजुर।
रवि लामिछाने,
सपोर्टिभ।
ऋषि धमला,
Rishi Dhamala, noisy.
अनि Raj Hamal,
Raj Hamal, superstar.
Sisan Baniya,
Sisan Baniya, YouTuber.
Shrinkhala Khatiwada, Miss Nepal, Baburam Bhattarai,
Miss Nepal. Baburam Bhattarai, के भन्नु अब उहाँलाई, पोलिटिसियन अब।
है Prakash Saput,
Prakash Saput, singer, talented singer.
Elina Chauhan, Elina Chauhan,
हजुर, Elina Chauhan, sweet voice.
Sajan Shrestha,
Sajan Shrestha थाहा भएन मलाई।
Vishal Gautam.
Vishal Gautam, Vishal Gautam उहाँको
भन्दै भन्दैछु बाबु यो को हो यो
अप्ठ्यारो भयो, चिन्नु भएन।
भएन।
विशाल
आदर्श मिश्रा
विशाल गौतम तपाईँ हो?
होइन, जस तपाईँलाई अप्ठ्यारो भयो है। अब धेरै छैन।
हजुर।
केपी शर्मा ओली,
केपी शर्मा ओली, उहाँलाई त के भन्नु र अब,
प्राइम मिनिस्टर भन्नु न,
प्राइम मिनिस्टर त हो अब, तर अलि गाह्रै छ।
तर त्यस्तै है। प्रताप दास
प्रताप दास, ह्यान्डसम।
ह्यान्डसम, अनि बुद्ध लामा
बुद्ध लामा क्युट।
क्युट।
बाबु थाहा भइगयो नि अघि किन 3 नम्बर दिएको भनेर त बाबु कुरो यसो रहेछ त।
एकदम ठिक छ, तपाईँको आफ्नो विचार हो नि त
हजुर,
बाजे। अनि है पूर्णिमाजीलाई चाहिँ अब यो कस्तो लागिरहेछ, रमाइलो भइरह?
रमाइलो भइरहेछ, बाजे गोठालो दाइले आज भेट्न पाइरहेछ।
अब यो कुरा छोडौँ है, यतिको रमाइलो भयो।
हजुर।
पूर्णिमाजी चाहिँ वास्तवमा यो कलाकारिता क्षेत्रमा चाहिँ कोबाट चाहिँ एकदमै प्रेरित भएर आउनुभयो क्या, कसरी चाहिँ अब कलाकारिता क्षेत्रमै लाग्नुपर्छ भन्ने कुरा भयो त?
अब त्यस्तो त थिएन, जस मेरो बाबाहरूले चाहिँ जुन चाहिँ सुटिङ गराउँदाखेरि अब एक्टर्सहरूलाई त्यो जुन चाहिँ डाइरेक्सन गरिराख्नुहुन्थ्यो नि त, त्यो देखेर मलाई नि कस्तो गर्नु मन लाग्यो जस्तो लाग्यो कि, अनि अब एक्टिङ एकचोटि ट्राई त गर्नुपर्छ है क्या हो जस्तो लागेर अनि मैले चाहिँ गरेँ। तर त्यस्तो इन्सपायर भएर चाहिँ अब त्यस्तो चाहिँ छैन।
अनि हाम्रो है पूर्णिमाजीलाई अहिले यो नेपालमा छ नि यो कलाकारहरू खालि कन्ट्रोभर्सीमा पर्छ नि।
हजुर।
अस्ति अब एउटा हाम्रो पूजा शर्मा दिदी पनि पर्नुभयो, अनि त्योभन्दा अगाडि सम्राज्ञी, दिपाश्री निरोला लगायत थुप्रै थुप्रै कलाकारहरू चाहिँ प्रश्न पत्रकारहरूसँग इन्टरभ्यू लिन जाँदाखेरि कन्ट्रोभर्सीमा पर्छन् के।
हजुर हजुर। थुप्रै, हजुर हजुर। हजुर हो।
जस्तै हामीले यहाँ क्वेसन सोध्यौँ, तपाईँले अब एन्सर दिनु सक्नु भएन भने हामीले काटेर त्यही हालिदियो भने त हाम्रो भिडियो हिट हुन्छ भन्ने छ अहिले।
हजुर।
त्यो विषयमा चाहिँ तपाईँको धारणा के छ? यस्तो गलत हो राम्रो के लाग्छ तपाईँलाई यसको विचार?
यसको विचार अब खै के भन्नु, अब कतिपय त अब कलाकारलाई अब आफू जुन कुरामा फोकस भएर हुन्छ होइन, त्यो कुराको बारेमा त धेरै नलेज भएर हुन्थ्यो, या बाहिरको कुरा त्यति उ गर्न सक्दैन नि त, थाहा हुँदैन नि त, त्यही भएर अब त्यो धेरै ठुलो इस्यु जस्तो लाग्दैन कि मलाई चाहिँ त्यो अब।
थाहा हुँदैन। एकदम ठिक छ,
बाबु नानी अब कसरी फिल्म अघि पनि भन्नुभयो नानीले अब अलिकति धेरैतिर जिन्दगीलाई व्यवस्थापन गर्नुपर्ने छ है, फिल्म क्षेत्रमा नानीले कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ?
हजुर। अहिले चाहिँ भनौँ, अहिले चाहिँ अलिक ब्रेकै लिन्छु म होइन, अनि अब अलिक पछि पछि चाहिँ अब हस्बेन्डले पनि सपोर्ट त गर्नु भइहाल्छ, त्यही पनि अब उहाँसँग कुरा गरेर ल यस्तो छ यस्तो छ भनेर प्रोजेक्ट आयो भने म उहाँसँग पहिला सल्लाह गरेर अनि त्यो गर्ने चाहिँ प्रयास गर्छु।
बिस्तारै।
नानीलाई यतिखेर एउटा फिल्म खेल्ने अफर आयो, तपाईँ जुन हिरो सेलेक्ट गरे नै हुन्छ भनेर भने प्रड्युसर डाइरेक्टरले भने, एकदमै तपाईँलाई मनपर्ने कुन चाहिँ हिरो सेलेक्ट गरेर फिल्म खेल्नु?
हजुर। हिरो कुन भन्नु?
मलाई
मरालाई गुन्डा पनि लिँदैन कसै।
होइन, राम्रै हुनुहुन्छ नि, उहाँ पनि राम्रै हुनुहुन्छ।
अनुहार राम्रो छैन त्यो राम्रो भने होइन होला नानीले।
अब एक्टिङ राम्रो भए भइहाल्यो त नि।
ए
बाजे याद गर्नुहोस् है। अब है अब हामी लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर।
यो चाहिँ रमाइलो सेगमेन्ट हो होइन पूर्णिमाजी।
हजुर हजुर।
जस्तै अब बाजे अब उहाँलाई नै एकछिन रमाइलो गराइदिउँ है। म चाहिँ धेरै रमाइलो गर्ने मान्छे, विभिन्न आवाज निकाल्छु के,
हजुर।
हजुर हजुर।
बाजे केही भनिदिनु त ल।
बाबु यसले आवाज निकाल्छ, यसले एकदमै राम्रो आवाज निकाल्छ। प्रायः यसले आवाज निकाल्ने राम्रो ग्यास्ट्रिकको आवाज हो, त्यो चाहिँ एकदमै
यो बाजे बोल्नै जान्दैन,
धुरन्धरै आवाज निकाल्छ ग्यास्ट्रिक।
झन् मैले राम्रोसँग भन्नु भन्यो खालि कहाँ कहाँ पुगेर।
बाबुले के नानी क्यारिकेचर गर्छ यो मराले बेला बेलामा।
हजुर
नानीलाई मनपर्ने एउटा आवाज सुनाएर चाहिँ अब मनोरञ्जन गराउनु पर्ने। उहाँलाई हरिवंश आचार्य मन पर्दो रहेछ। नानीको फेभरेट कलाकारको आवाजमा चाहिँ केही भन्नुपर्ने बा।
है अब हरिबहादुर चिन्नुहुन्छ?
चिन्छु।
अब बाजे आवाज निकाल्थ्यो,
निकाल्न त मरे अब
कोही छैनन् भनेर।
मरे।
अब तपाईँसँग यहाँ चाहिँ हरिबहादुर आउनुभयो, हरिबहादुरले तपाईँलाई जिस्काउनु भयो भने तपाईँ के गर्नुहुन्छ है?
हजुर।
आफै गर्नु है त।
ए हजुर।
ओ हेलो।
हेलो।
ओहो कस्तो राम्री बाजे, कस्तो उता हेर्नलाई यो आइज टु आइज कन्ट्याक्ट गर्ने कस्तो गाह्रो हो।
उता हेर्न के किन?
कस्तो राम्री। तपाईँको बिहे भयो?
भइसक्यो नि।
ए कस्तो छिटो बिहे गरेर त
तपाईँ ढिलो भयो नि त अनि।
कस्तो दुःख लाग्यो। त्यसलाई छोड्यौ नि, त्यसो गरेर कसो होला?
अब त कहाँ मिल्यो, मिल्दैन नि अब त।
मिल्दैन? ओहो त्यसो भए मलाई तिम्रै बहिनी खोज्यौ नि, त्यसो गरेर कसो होला?
ला मेरो बहिनी छैन,
ए तिम्रो साथी खोज्यौ नि त।
साथी मानेन नि त।
ए कस्तो खालको झन् मलाई भित्रदेखि कस्तो मन परेर भइरहेछ।
अब बिहान भए भए मैले सोच्थेँ है, अब अलिक ढिलो आउनुभयो क्या तपाईँ।
ए बाजे,
नानीले मलाई खोजिदिने जस्तो कुरा छ।
ए एकदमै फटा खालको बाजे है। ए बाजे, यो मेरो फिल्ममा मसँग हिरोनी खेलिदिनु भन्नु नि, त्यसो गरेर कसो?
कसलाई? नानीलाई तँसँग फिल्ममा हिरोनी, नानीले तँसँग खेल्ने हिरोनी फिल्ममा।
ए ए ए कस्तो यो खुसिया मान्छे छ क्या हो?
नानीले मसँग त फिल्म खेल्न मानेको छैन, तँसँग मान्छ।
यो है गुरुङ भाषामा छ नि, यो I love youलाई के भन्छ? म तिमीलाई माया गर्छुलाई के भन्छ भन्नु त?
गकिला बेलै मयालम।
ए सेम
होइन भन्दा अगाडि मैले भने।
यो मलाई भने है, यो मलाई भने हो।
ल ल,
एकचोटि फेरि भनिदिनु त्यसो गरेर कसो होला?
भयो भन्दिनँ अब त।
ए भनिदिनु प्लिज प्लिज भनिदिनु न। ए अब बिहा नगरे पनि त्यति चाहिँ अब त भन्नु पऱ्यो नि, त्यसो गरेर कसो होला?
अब बाजेलाई भन्नु पर्यो, हजुरलाई त भनिसकेँ कि।
ए कस्तो राम्रो हिरोनी नि, गुरुङ समाजको कस्तो राम्रो हिरोनी हो। यस्तै यस्तै हिरोनी पायो भने चाहिँ यो हरिबहादुरले बिहे गर्छ, त्यसो गरेर कसो होला? ए धन्यवाद।
धन्यवाद।
धन्यवाद धन्यवाद नानीलाई।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम एकदम मनोरञ्जन भयो। एकदम उहाँ नै छ जस्तो लागिरहेको।
यो हाम्रो रमाइलो कार्यक्रम हो नि त। अब जाँदा जाँदै तपाईँलाई मनमा भन्न मन लागेको कुरा है, दर्शकहरूलाई भन्न मन लागेको कुरा के छ?
हजुर। अब भर्खर भर्खर अब नयाँ कलाकार हो म होइन, सबैले सपोर्ट गरिदिनु होला मलाई, त्यही भन्न चाहन्छु।
ए धन्यवाद। सबैले सपोर्ट पनि गर्नुहुन्छ तपाईँलाई पक्कै पनि, यति राम्रो मिठो बोली भएको राम्रो ट्यालेन्टेड मान्छेलाई।
हजुर
धन्यवाद नानीलाई नि हाम्रो यो छोटो मिठो कार्यक्रम कस्तो लाग्यो?
एकदम राम्रो, रमाइलो लाग्यो।
यो है गोठालो राम्रो लाग्यो कि बाजे राम्रो लाग्यो?
गोठाले भन्नु पर्ला अब।
ए बाजे बुढो भने बुढो हो क्या। ल अब आज हामी छुट्यौँ। तपाईँको जिन्दगीमा सधैँ सुख भइरहोस्, तपाईँको श्रीमानदेखि लिएर तपाईँको घर परिवार सधैँ सुख शान्ति भइरहोस्, अनि तपाईँले चाहेको कुराहरू पनि पुगोस् है, तपाईँको सफलता भइरहोस्।
हजुर हजुर। हस् धन्यवाद तपाईँहरूलाई नै एकदम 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 thank you है, मलाई बोलाइदिनु भएको।
धन्यवाद। फ्याफुल। धन्यवाद।
हस् thank you.
दर्शकबिनहरू हामीसँग हुनुहुन्थ्यो है गुरुङ समाजको अनि हाम्रो गुरुङ दिदी हुनुहुन्थ्यो पूर्णिमा गुरुङ। उहाँले चाहिँ थुप्रै म्युजिक भिडियोहरू अनि गुरुङ फिल्महरूमा अभिनय गर्नुभएको छ, अत्यन्तै राम्रो अभिनय गर्नुहुन्छ। उहाँसँग हाम्रो भलाकुसारी गऱ्यौँ। यसरी हामी कुराकानी गर्ने क्रममा हाम्रो तर्फबाट केही गल्ती भएको छ भने यो गोठालो र यो बाजेको तर्फबाट चाहिँ माफी माग्छौँ भन्दै अर्को हप्ता चाहिँ
नयाँ कलाकारको साथमा, नयाँ अतिथिको साथमा हजुरहरूलाई मनोरञ्जन गराउन आउने नै छौँ र कार्यक्रम कस्तो लाग्छ त्यो पनि भन्दै गर्नु होला भन्न चाहन्छु।
धन्यवाद, नमस्कार।
गोठालो बा।